नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुबादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। किष्किन्धाकाण्ड सर्ग 18। रामचन्द्रको उत्तर। बाली उनीसित क्षमा माग्दछ। रामचन्द्रको बाणद्वारा घाइते भएको, शुद्धि हराउन लागेको बालीले उनलाई धर्म र अर्थले युक्त भएको हित गर्ने तर सुन्दा कडा लाग्ने वचन भन्यो। प्रकाश नभएको सूर्य समानको, पानी नभएको मेघ जस्तो, निभेको आगो तुल्य देखिएको त्यस बानर श्रेष्ठ बालीको धर्म र अर्थले युक्त भएको वचनद्वारा निन्दा गरिएपछि रामचन्द्र उसलाई भन्न लागे, धर्म, अर्थ, काम तथा लौकिक आचार यी सबैको ज्ञान नभएका तिमी केटाकेटी झैँ व्यर्थमा किन मेरो निन्दा गर्दछौ? बुद्धिमान आचार्यहरूले भनिआएका बुढापाकासित यस समयमा केही सोधपुछ नगरी बानरपनाको चञ्चल स्वभावले नै प्रेरित भई तिमी मलाई अर्ती दिन खोजिरहेका छौ। पर्वत, वन आदिले युक्त भएको यो समस्त पृथ्वी इक्ष्वाकु वंशी राजाहरूको हो। अतएव पशु, पंक्षी तथा मानिसमाथि दया गर्ने तथा यिनलाई दण्ड दिने पुरा अधिकार यिनीहरूलाई छ। धर्मात्मा, सत्यवादी, सोझो स्वभावका भरत अहिले यस पृथ्वीको शासन गरिरहेका छन्। धर्म, अर्थ र कामको तत्त्व जान्ने यिनी दण्ड दिने अथवा दया देखाउने काममा लागिरहेका छन्। नीति, नम्रता र सत्य यी सबै भरतमा स्थिर भइरहेका छन्। यी पराक्रमी राजालाई देश तथा कालको राम्रो ज्ञान छ। हामी तथा अरू अरू राजाहरू धर्म बढाउने इच्छाले धर्मकर्मको रेखदेखका लागि राजाद्वारा नियुक्त भएका छौँ। यसै कारणले समस्त पृथ्वीमा भ्रमण गरिरहेका छौँ। राजसिंह धर्मवत्सल राजा भरतले पालन गरिरहेको बेलामा कसले धर्म विरुद्ध काम गर्न सक्ला? हामीहरू भरतको आज्ञालाई शिरोपर गरी आफ्नो उत्तम धर्ममा अडिएर धर्म मार्गलाई छाड्ने व्यक्तिहरूको विधिपूर्वक विचार गर्दछौँ। तिमीले धर्मको नाश गरेका छौ, सदा कुकर्ममा लागिरहेका छौ। तिमी केवल कामलाई पुरुषार्थ सम्झन्छौ र राजधर्मको अनुसार चलेका पनि छैनौ। जेठो दाजु, पिता, विद्या पढाउने गुरु यी तिनैजना धर्मको बाटोमा हिँड्नेहरूको लागि पिता बराबर छन्। आफूभन्दा सानो भाइ, छोरो, गुणवान शिष्य यी तिनैजनालाई छोरा सम्झनुपर्छ। यस्तो समझ राख्ने कारण पनि धर्म नै हो। हे बानर, सज्जनहरूको धर्म अति सूक्ष्म छ, यसलाई जान्न सकिन्न। तर सबै प्राणीहरूको हृदयमा रहेको आत्माले नै पाप पुण्य थाहा पाउन सक्दछ। जो जन्मैदेखि अन्धो छ त्यसले जन्मान्धसित कुरा गरेर कसरी बाटो पत्ता लगाउन सक्ला? त्यसैले तिमी पनि स्वभावैले चञ्चल बानर जातिका हौ। तसर्थ अशिक्षित चञ्चल स्वभाव भएका बानरहरूका साथमा सल्लाह गरेर तथा यिनीहरूको साथमा बसउठ गर्नाले कताबाट तिमीलाई धर्मको ज्ञान हुन सक्दछ? म तिमीलाई साफ साफसँग कुरा भन्दछु, सुन। केवल रिस गरेर मेरो निन्दा गर्नु तिमीलाई मुनासिब पर्दैन। सनातन धर्मको त्याग गरेर तिमी आफूभन्दा कान्छो भाइकी स्वास्नीसँग भोग गरिरहेका छौ। मेरो तिमीलाई मार्नको कारण पनि यही हो। हे पाप कर्म गर्ने बाली, महात्मा सुग्रीव जिउँदो छँदा छँदै तिमी उनकी स्वास्नी अर्थात् आफ्नी बुहारी रुमाको साथमा काम क्रीडा गरिरहेका छौ। तिमी धर्म मार्गलाई छाडी काम मार्गमा प्रवृत्त भएका छौ। भाइकी स्वास्नीसँग भोग गर्नेलाई प्राण दण्ड नै तोकिएको छ। हे बानरराज, लोकमा चलिआएको व्यवहारको मर्यादा भङ्ग गर्ने, लोक विरुद्ध निन्दित काम गर्नेलाई प्राणदण्डको सिवाय अरू कुनै प्रायश्चित मैले देखिनँ। म क्षत्रिय कुलमा जन्मेको हुँ, तसर्थ तिमीले गरेको पाप सहन सक्दिनँ। एकै पेटीकी बहिनी तथा भाइकी स्वास्नीका साथमा जो भोग गर्दछ त्यसका लागि प्राणदण्ड नै सजाय तोकिएको छ। हामी त महाराज भरतको आज्ञा पालन गर्ने हौँ, यसैले धर्म छाड्ने तिमीलाई दण्ड दिएका हौँ। कामको वशमा परेर मनपर्दो गरी हिँड्नेलाई सजाय दिने बन्दोबस्त गरेर भरत धर्मपूर्वक प्रजाको पालन गरिरहेका छन्। उनको आज्ञा अनुसार चल्ने हामीहरू तिमी समानका धर्मद्रोहीलाई सजाय दिनका लागि खटिएका छौँ। जस्तो लक्ष्मणको साथमा मेरो मित्रता छ, त्यस्तै मित्रता सुग्रीवको साथमा पनि छ। आफ्नो राज्य तथा स्वास्नी पाउनका लागि उनले मसँग मित्रता गरेका हुन्। यी दुवै पाइसकेपछि मेरो कल्याण गर्ने उनको प्रतिज्ञा गरेका छन्। सबै बानरहरूको सामुन्नेमा मैले पनि उनलाई राज्य तथा स्त्री दिलाइदिने प्रतिज्ञा गरेको छु। म समानको मानिसबाट त प्रतिज्ञाको उपेक्षा कसरी हुन सक्ला? यी सबै धम्मयुक्त ठुला ठुला कारणले गर्दा मैले तिमीलाई जस्तो सजाय दिनुपर्ने हो सो दिएको हुँ। तिम्रो सजाय शास्त्रको अनुकूल भएको भन्ने कुरा तिमी पनि मानिहाल। यो तिम्रो दण्ड सर्वथा धर्मको अनुसार भएको देख्नु पर्दछ। मित्रको उपकार गर्नु पनि धर्मको आचरण गर्ने मानिसले गर्नै पर्ने काम हो। धर्मको पालन गर्नको निम्त तिमीले पनि यस्तै काम गर्नुपर्ने थियो। चरित्र रक्षाका लागि मनुले पनि दुईवटा श्लोकमा यही कुरा भनेका छन् र धर्ममा तत्पर रहनेहरूले पनि सो कुरा मानेका छन्। मैले पनि सोही अनुसार गरेको छु। पाप गर्ने मानिसहरू राजाद्वारा दण्ड पाएपछि सो पापबाट मुक्त भई पुण्यात्माहरू झैँ स्वर्ग पाउँछन्। शारीरिक दण्ड अथवा देश निकालाको सजायले चोर आदि गरिएका पापीहरू पापबाट छुटकारा पाउँछन्। राजाले दण्ड दिएनन् भने त सो पापको भोग उनैले गर्नुपर्दछ। तिमीले गरेको जस्तै पाप श्रमण नाम गरेको कुनै सन्यासीले गरेको थियो र त्यसलाई मेरा पुर्खा मान्धाताले शास्त्र अनुसारको कठोर सजाय दिएका थिए। अरू अरू राजाहरूले पनि पाप गर्ने दोषीलाई दण्ड दिएकै छन्। कहिलेकाहीँ त पापीहरू स्वयं आफ्नो पापको प्रायश्चित गरी शुद्ध भएका छन्। अतएव हे बानर श्रेष्ठ, अब तिमीले पश्चाताप गर्नु व्यर्थ हो, किनकि धर्म रक्षाको निम्ति नै धर्मानुसार तिम्रो संहार भएको छ। हामी पनि धर्मशास्त्रकै वशमा छौँ, स्वाधीन त छैनौँ। हे बानर श्रेष्ठ, अब अर्को कारण पनि भन्दछु, सुन। सायद यो सुनेपछि तिमी रिस गर्न छाडिदेऊला। लुकेर तिमीलाई मारेकोमा मलाई न पश्चाताप छ, न मनमा कुनै प्रकारको दुःख भइरहेको छ, किनकि अनेक मांसाहारी मानिस जाल पासो तथा अनेक प्रकारको छलले लुकेर होस् वा देखा परेर होस्, भाग्न लागेका, डराएका, विश्वासमा परेका, बसेका सावधान सबै किसिमका चरा र मृगहरूलाई मार्दछन्। तर यिनीहरूलाई यसमा केही पाप लाग्दैन। धर्म जान्ने ठुला ठुला राजाहरू पनि त शिकार गर्न जाँदा अनेक पशुहरूलाई मार्दछन्। सोही मुताबिक मैले पनि युद्धमा बाण चलाएर तिम्रो संहार गरेँ। तिमी बानर जातिका पशु हुनाले तिमीसँग युद्ध गरेर अथवा युद्ध नगरिकन नै मैले मारेकोमा कुनै प्रकारको दोष लाग्न सक्दैन। हे बानर राज, दुर्लभ धर्म जीवन तथा कल्याण दिन सक्ने राजा नै हुन्, यसमा कुनै प्रकारको सन्देह छैन। तसर्थ राजालाई मार्न, निन्दा गर्न, धिक्कार दिन अथवा कठोर वचन भन्न हुँदैन। राजा भनेका देवता हुन् जो पृथ्वीमा मनुष्यको रूप लिएर घुमिरहन्छन्। तिमीलाई त धर्मको ज्ञान छँदै छैन, केवल रिसको वशमा परेर बाबु बराजुको पालादेखि चलिआएको धर्मको पालन गर्ने मेरो निन्दा गरिरहेका छौ। रामचन्द्रले यस्तो भनेको सुन्दा बाली आफूले पहिले भनेको कुरा सम्झेर बडो पछुताउ गर्न लाग्यो। धर्मको तत्त्व सबै राम्ररी बुझेपछि यसले रामलाई दोषी ठहर्याएन। बानर राज बाली हात जोडेर रामलाई भन्न लाग्यो, हे नरश्रेष्ठ, तपाईँले मसँग भनेका कुरा सबै ठिक हुन्, यसमा सन्देहको कुरा केही छैन। ठुला ठुला महात्माहरूको साथमा सवाल जवाफ गर्ने ताकत छोटा मानिसमा कताबाट हुन सक्ला? अज्ञानताले गर्दा तपाईँलाई मैले जो कठोर वचन भने त्यसमा पनि मलाई दोष नदिनुहोला। तपाईँ धर्मको तत्त्वलाई राम्रै गरी जान्नुहुन्छ, प्रजाको भलो गर्नमा लाग्नु भएको छ। कार्य तथा कारणको सिद्धिमा तपाईँको बुद्धि निर्मल र पक्का छ। पहिला नम्बरको अधर्मी म तपाईँको सन्मुख आइरहेको छु। हे धर्मज्ञ, धर्मयुक्त वचनद्वारा तपाईँले मेरो रक्षा गर्नुपर्दछ।
आँसुले गर्दा बालीको घाँटी ख्याप्प बसिसकेको थियो। हिलोमा गाडिएको हात्ती झैँ शोचनीय अवस्थामा परेको बाली बडो कष्टले रामतिर फर्केर बिस्तारै बिस्तारै भन्न लाग्यो, आफ्नो निम्ति, ताराको निम्ति अथवा आफ्ना नाता कुटुम्बको लागि मलाई कुनै प्रकारको चिन्ता छैन। केही चिन्ता छ भने केवल सुनको बाजु लगाउने मेरो गुणी छोरो अङ्गदको निम्तिमा छ। बाल्य अवस्थादेखि नै मैले यसको पालन पोषण गरेको हुँ। मलाई नदेख्नाले यो हात्तीले पानी पिउनाले सुक्खा भइराखेको तलाउ जस्तै सुकेर जानेछ। यो अहिले बालकै छ, बुद्धि पनि काँचै छ। ताराको गर्भबाट जन्मेको एकमात्र प्यारो छोरो महाबली अङ्गदको तपाईँले रक्षा गर्नुहोला। सुग्रीव र अङ्गदमा एकै नासको कृपादृष्टि राख्नुहोला, किनकि रक्षा गर्ने तथा शासन गर्ने तपाईँ नै हुनुहुन्छ। गर्न हुने तथा गर्न नहुने कामको शिक्षा दिने पनि तपाईँ नै हुनुहुन्छ। हे राजन, लक्ष्मण र भरतका साथमा तपाईँ जस्तो व्यवहार गर्नुहुन्छ त्यस्तै व्यवहार सुग्रीव र अङ्गदका साथमा पनि गर्नुहोला। मेरो दोषले गर्दा तपस्विनी तारालाई समेत दोषी ठहर्याएर सुग्रीवले उनको अपमान गर्न नपाओस्, सो कुराको पनि बन्दोबस्त मिलाइदिनुहोला। तपाईँको अनुग्रहले, तपाईँको वशमा रहनाले तथा तपाईँको इच्छा मुताबिक चल्नाले सुग्रीवले राज्य चलाउन सक्नेछ। तपाईँले भने मुताबिक चल्नाले स्वर्ग तथा पृथ्वीको राज्य दुवै मिल्न सक्दछ। तपाईँको हातबाट मर्ने इच्छा भएकोले ताराले रोक्दा रोक्दै पनि म भाइ सुग्रीवसँग लड्न आएँ। रामलाई यति भनिसकेपछि बानरराज बाली चुप लाग्यो। यसपछि रामचन्द्रजी सज्जनहरूलाई सम्झाउने किसिमले धर्मका कुरा भनेर ज्ञानी बालीलाई सम्झाउन लागे। तिमीले हामीहरूको निम्ति अथवा आफ्नै निम्ति पनि चिन्ता गर्ने केही आवश्यक छैन, किनकि तिमी माथि प्रेम भएकोले तिमीले भनेअनुसार काम गर्ने निश्चय मैले पहिले नै गरिसकेको छु। जो राजा दण्ड दिनुपर्नेलाई दण्ड दिन्छ र जुन दण्ड पाउने अपराधीले दण्ड पाउँछ, यी दुवै कार्य तथा कारणको सिद्धि भएकोले दुःख पाउँदैनन्। तसर्थ दण्ड पाउनाले तिम्रो पाप हटिसक्यो र दण्ड बताए बमोजिमको मार्गमा तिमीले धार्मिक गति पनि पायौ। अब तिमी शोक, मोह तथा मनभित्र रहेको भयलाई छाडिदेऊ। हे बानर श्रेष्ठ, पहिले आफूले गरेको कामको फल नभोगी तिमी छुटकारा पाउन सक्दैनौ। हे बानर राज, अङ्गद जुन किसिमको व्यवहार तिमीसित गर्दथे सोही किसिमको व्यवहार सुग्रीवसँग र मसँग पनि गर्नेछन्। यसमा कुनै कुराको सन्देह छैन। रणविजयी महात्मा रामचन्द्रले धर्मयुक्त तथा सावधान भई भनेको मिठो वचन सुनेर बालीले उनलाई मुनासिब कुरा भन्यो। हे इन्द्र समानको भयङ्कर पराक्रम भएका रामचन्द्रजी, बाणको आघातले बेहोस परेको बेलामा अन्जानमा मैले तपाईँलाई जो अनुचित कुरा भनेको थिएँ सो कुराको लागि मेरा उप दया गरी मलाई क्षमा गर्नुहोला।